हामी बिहान निक्लेको मान्छे अहिले यतिखेर फर्किँदैछौँ है। ठिकै छ, अब यताउता कामहरू यहाँ उहाँ सिद्धाउँदा यताउता गर्दाखेरि अब यति टाइम लागेको। 9-10 बजिसक्यो है। अब बजारतिर त घाम चर्किरहेको होला, हाम्रो यता चाहिँ यस्तो हुस्सो कुरो मण्डल भइरहेको छ क्या। हामी चाहिँ माथि बिच बाटोमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ है। अब म चाहिँ यहाँबाट कन्टिन्यू माथिसम्म भ्लग हान्छु।
A few inches later.
So final guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै छु, तपाईँहरूले एकदम सन्चै होला नि। सो आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ गल्छी है। सो देख्न सक्नुहुन्छ है, यहीँ गल्छी। अनि मेरो बाइक चाहिँ त्यहाँ ट्याक्क छ हो। यहाँ गल्छीको चोकदेखि मैले भ्लग स्टार्ट गरिरहेको छु है। भ्लग चाहिँ मैले गाउँदेखि खिचेको छ आजको भ्लग चाहिँ, अनि सबले इन्जोय मानेर हेरिदिनु होला। भ्लगहरू चाहिँ कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु र कन्टिन्यू गरिरहेको छु। सो त्यही भएर जस्तो हुन्छ त्यस्तै भिडियोहरू चाहिँ हालिदिइरहेको छु मैले। अब केही समयसम्म यस्तै भिडियो आउँछ होइन, अनि त्यसपछि भनेको गाई छँदैछ, बबाल नै आउँछ, बबाल नै गर्नुपर्ने हुन्छ है। त्यही हो ल, सबैजनाले माया देखाइदिनु पऱ्यो है। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मनपर्छ भने। त्यही हो ल है। खास इन्ट्रो पनि धेरै लङ गरेन, यताउता बोल्ने कुराहरू त धेरै छ। त्यही हो। चुवाचेलाई दाना किन्न आएको थिएँ कि दाना सामानहरू किन्न आएको थिएँ। त्यही हो ल, सबैलाई माया छ, एकदम सपोर्ट देखाउनु पऱ्यो। त्यही हो, मैले म गर्नेछु सपोर्टहरू सबैले देखाउनु पर्ने हुन्छ है। त्यही हो ल। म चाहिँ बजार जाँदैछु, बजार होइन। अनि यहाँ ट्याक्क पाराले देख्न सक्नुहुन्छ, अहिले चाहिँ गाउँतिर पनि बाटो अलिअलि सफा गरेर रहेछ, तर ठिकै छ, त्यस्तो राम्रो भन्ने त छैन, तै पनि अब पहिलाभन्दा चाहिँ अलिकति यो खाराल खुरुल ढुङ्गाहरू हटेको छ। अनि अहिले बाइक कुदाउनु चाहिँ हुन्छ। अनि अहिले चाहिँ बिहानको कति 9-10 बजिसक्यो है। अब बजारतिर त घाम चर्किरहेको होला, हाम्रो यता चाहिँ यस्तो हुस्सो कुरो मण्डल भइरहेको छ क्या। यता घाम लाग्न त हाम्रो गाउँतिर तल तल त लागिसक्यो, के अरे हाम्रो यतातिर घाम लाग्न चाहिँ कति हो भने 11 चाहिँ छुन्छ नि, 11:30 जति भएपछि चाहिँ घाम चसक्क लाग्छ। हाम्रो गाउँ भनेको चाहिँ कस्तो ठाउँ भने चाहिँ जाडोमा अति जाडो, गर्मीमा अति गर्मी, त्यस्तो चिज त होइन, त्यस्तो ठाउँ छ क्या हाम्रो चाहिँ। चिसोमा अति नै चिसो छ होइन, जाडोमा त्यस्तै छ, गर्मीमा अनि त्यस्तै छ भने ल ट्याक्क पारेर। अनि पछाडि मेरो एउटा काका पनि हुनुहुन्छ है। अब खास चाहिँ भिडियोमा त मिल्यो भने यसो देखाइदिउँला, अब मिलेन भने त त्यही हो। गाउँमा अब खास चाहिँ कहीँ घुम्न गएको पनि छैन, अनि भिडियो त बनाउनै पऱ्यो। अब च्यानल डाउन गर्ने हिसाब त गर्नु भएन, त्यही भएर जस्तो हुन्छ अहिलेको यो समयमा भिडियो चाहिँ हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि मैले जस्तो हुन्छ त्यस्तै भिडियो बनाउन लागिरहेको छु। ओह्रालो झरेको त बाटो त भिडियो त बनाएको छैन मैले, तैपनि यसो बनाइदिउँ न त आफ्नै के छ र भन्ने हिसाबले होइन। यसो गाउँको यस्तो नालीहरू चाहिँ सोरेको क्या, त्यो बाटो चाहिँ सोरेको छैन। अब यो ग्राभल गरेको बाटो हो नि त, अनि फेरि ग्राभल गरेको बाटो फेरि त्यो ऊ भयो के अरे यसरी त्यो जेसिबीले लोडरले यसरी सोरिदियो भने त फेरि यो पुरै यो ढुङ्गा त पुरै उक्किन्छ नि त हो। त्यही भएर त्यो चाहिँ नगरिकन यस्तरी नालीहरू चाहिँ सोरेको छ क्या, देख्न सक्नुहुन्छ है। भिडियोहरू कस्तो देखिरहेको छ। अब यहाँबाट अहिले यहाँनिर यस्तो छ, अब भिडियो गर्दै जाँदा तल तल भएपछि पुरा यो हुस्सुहरूले छोड्दै जान्छ क्या, किनभने अलिकति हाइट ठाउँमा छ नि त, हाइट ठाउँमा भएपछि चाहिँ अनि यस्तो देखेको क्या। अहिलेको समयमा चाहिँ भिडियोहरू चाहिँ यस्तै यस्तै हो, माइन्ड नगरिदिनु होला, जस्तो छ त्यस्तैमा यसो रमाइलो गरिदिनु होला होइन। अब केही समयपछि चाहिँ खत्रै हुन्छ गाइस, खत्रै गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ च्यानल डाउन नगरौँ न त भनेर मैले भिडियो जस्तो हुन्छ त्यस्तै खिचेर हालिरहेको छु। त्यही हो। अस्ति नै म एकतालि लडेको चाहिँ यहीँनिर हो क्या, ढुङ्गै ढुङ्गा थियो, ढुङ्गा छलाउँदा छलाउँदै पक्लके लडी त गयो, के गर्नु त नि अनि। त्यही भएर लडिन्छ, लड्नु नै सिक्नु हो क्या, केही कुनै त्यो टेन्सनै हुँदैन क्या। मलाई त लड्यो भने त मलाई मात्र हो कि खै अरूलाई नि हो त्यो चाहिँ थाहा भएन, लड्यो भने चाहिँ मलाई चाहिँ बाइककै माया लाग्छ क्या। हुन्छ ल ल ल, अब चाहिँ बल्ल आन्टीहरू मेरो भिडियोमा आएको। अब म अगाडिको क्लिपमै हालिदिन्छु यो फुल्ली त। अब त्यस्तो भिडियोमा मेरो भिडियोमा खासै त कोही पनि हुँदैन क्या, म आफ्नै स्टाइलले आफू एक्लै चाहिँ हुन्छु।
त्यही पनि आफ्नै भिडियोमा आफैले नि कहिले पनि राम्रोसँग फेस चाहिँ देखाएको हुँदैन क्या, किनभने त्यस्तै त्यस्तै होइन। अब त्यो राम्रोसँग फोकस गरेर भिडियो बनाउने उसमा नि हुँदैन। अनि त्यो यस्तरी अब खिच्यो, अब यस्तरी गोप्रोबाट अब डाइरेक्ट खिच्यो नि त, खिचेपछि नि डाइरेक्ट त्यो एडिट गरिदिने अनि हालिदिइहाल्ने क्या। त्यो राम्रोसँग मैले भिडियो एडिट पनि गर्दैन, अनि त्यही भएर नि हो। अब केही समयपछि चाहिँ फोकसै भिडियोमा क्या, भ्लगमा हुन्छ नि, त्यो टाइपले सोचिरहेको छु है। अब के हुन्छ let's see लाइफमा। पुटुङ टुङ गरेर हाम्रो अङ्कल यहीँबाट खस्यो भने होइन, हाम्रो अङ्कल यहाँबाट थैट बिचरा तल खोप्लामा मेरो नि अस्ति सामान गुल्टेको त नि, ऊ तल पुग्यो त नि, उहाँ तल खोप्लामा पुग्यो भने ऊ यहीँबाट गुल्टेर पसलको सामान ल्याउँदै थिएँ, एक दानाको बोराले एक बोरा बुर्लुङ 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 गुल्टिँदै गएर खोप्लामा गएर ढ्वाङ्ग भइदिएर ल के गर्नु त अब। ल ठिकै छ बाजे, अस्ति ठिकै छ। सुन नि, तेरो बुवाले क्या चुइगम खाइरहेको छु क्या, म चुइगम खाएर बोलिरहेको छु नि, तेरो अहिले कस्तो कस्तो आइरहेको। तेरो बुवाले क्या अब त्यसले नि बाइक चलाउनु त साह्रो रहर गरिरहेको छ खै। अब मैले त अब ब्याचलर जोइन गर भनेको, यतै जोइन गरेँ भने त म किनिदिन्थेँ। अब त्यो होइन म विदेश जाने नपर्ने भने, अनि त्यही भएर मैले उ नगरेँ भने भनिरहेको थिएँ अघि, नत्र म किनिदिन्थेँ भनिरहेको थिएँ। अब खै अब अहिले आउट कन्ट्री जान नि खासै त ऊ भइरहेन क्या, खुलेकै छैन क्या, त्यही भएर अहिले त्यस्तै त्यस्तै भइरह। त्यही हो, अरू भन्नु त छँदैछ नि। ल हेर्नु, अघि नै माथि त पुरै हुस्सो लागेको थियो नि त, हुस्सो लागेको थियो, अहिले यतातिर हुस्सो नै छैन क्या, ट्याक्क च्याथार च्याथार पाराले। यसो यो लगायो भने चाहिँ राम्रो साउन्ड आउँछ क्या फेरि। थुक्क मैले मेरो दिमाग मैले यो लाएर भिडियो बनाउनु पर्ने, मैले चाहिँ त्यो ऊ लाएन भने चाहिँ मङ्की मास्क लाएन भने चाहिँ मेरो हेलमेट ठुलो हुन्छ क्या, लचक्क हुन्छ क्या। त्यो मङ्की मास्क चाहिँ मैले बजारसम्म हो नि त भनेर उ गरेको। ठिकै छ, अहिले अब फर्किने बेला भेटौँला, सामानहरू सबै किन्ने भ्याउनु पऱ्यो। अनि त्यही हो है। ओइ ओइ बाटो त यस्तो छ अनि के भन्नु छ अरे, मुनि त पुरै टङ टङ गरेर छोइदिन्छ यार। त्यसो छोडिदिउँ न, गियरमा हिँडौँ न है। त्यही अहिले भेट्नु पर्ने हुन्छ। हामी बिहान निक्लेको मान्छे अहिले यतिखेर फर्किँदैछौँ है। ठिकै छ, अब यताउता कामहरू यहाँ उहाँ सिद्धाउँदा यताउता गर्दाखेरि अब यति टाइम लागेको केही छैन, ठिकै छ। अब त्यहाँ गएर यसो लाएर त्यहाँनिर बाइकको हावा कम छ, त्यो हावा लगाउने हुन्छ ट्याक्क पाराले। अथु यहाँबाट यता छिरेपछि त जाडो पो छ त हो बुढाहरू। मजाले त्यहाँ गएर अब सर जाने। ए यिनीहरूसँग त नजिस्क्यौँ, यिनीहरूले त फेरि चर्याप बनायो भने त चर्याप्पै जान्छ त। त्यही हो ल, बबालमा आएर। सही सही। हामी चाहिँ माथि बिच बाटोमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ है। अब म चाहिँ यहाँबाट कन्टिन्यू माथिसम्म भ्लग हान्छु। बिहान आउँदा कस्तो कुहिरोले ड्याम्म भइरहेको थियो है, अहिले त छैन नि त्यस्तो। ओए है आमामामा, हेर यहाँबाट। ओए त्यो दाना नराख्ने यार, मेरो मोबाइल छ हो, बरु त्यो मोबाइल चाहिँ हातमा लेख्न बरु,
मोबाइल खोइ त।
त्यहीँ छ त। है आमामामा सही। कहाँ हुर्यो नि, हुर्यान गोजीतिर। सही सही। वेट चाहिँ क्या पछाडि म कति 80-85 किलोको मान्छे बसिरह, सामानहरू छ, त्यही भएर अलिकति गाह्रो हुन्छ उकालोमा बाइक चलाउनु चाहिँ। सही सही। ल सही। आमा बिहान 8-9 बजी आएको मान्छे अहिले 11-12 बजी छ अहिलेसम्म यहीँ छ ल। अनि घर जानलाई यत्रो टाइम लाग्ने भइहाल्यो, के गर्नु त अब। सही ठिकै छ ल। है आमामा है आमामा, हेर्न न यस्तो बाटो छ क्या, पुरै ढुङ्गाहरू पनि यस्तो यस्तो चलाउनु पर्ने हुन्छ नि त।
सट्ट पाराले यस्तरी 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 चलाउनुपर्छ क्या। ल यस्तै नै हो, भ्लगहरू चाहिँ यस्तै यस्तै भइरहेको छ है, कन्टिन्यू गर्ने कोसिसमा यस्तो भइरहेको छ। अनि भ्लगहरू चाहिँ सबैले सपोर्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला है, अनि सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। एकदम मिहिनेत चाहिँ गरिरहेको छु, मिहिनेत जारी छ गाइस है। भ्लगमा चाहिँ भ्लग भनेपछि त म त क्रेजी हो क्या है, भ्लग चाहिँ म गर्छु नै क्या अभियसली होइन। भ्लग चाहिँ म छोड्दिनँ, किनभने भ्लगले गरेर मैले धेरै कुराहरू बुझेको छु, धेरै कुराहरू भोगेको पनि छु है, राम्रो नराम्रो यताउता होइन। म चाहिँ भ्लग चाहिँ छोड्दिनँ गाइस। अब होला बरु एक दुई दिन नहोला, कुनै दिन कुनै टाइममा अब के होला कस्तो हुन्छ त्यो भन्न सकिँदैन नि त। त्यो यस्तो हुन्छ नि होइन, समय आउनुपर्छ। अब आफूले कुन बाटोलाई निरन्तर दिइरहेको छ त्यो बाटो चाहिँ छोड्नु हुँदैन गाइस है। त्यही भएर मैले अब जुन कुरोमा हात हालेँ नि त, अब त्यो हात हालेको बाटो छोड्नुहुन्न क्या, फेरि ए अर्को बाटोतिर लाग्ने अर्को बाटोतिर लाग्ने भयो भने चाहिँ राम्रो हुँदैन क्या। जुनसुकै काममा पनि त्यस्तो हुन्छ क्या, जुन काम होस् जे गर्दा होस् आफूले गर्दाखेरि चाहिँ राम्रो होस् नराम्रो होस् क्या, त्यो जुन हुन्छ राम्रो नराम्रो, राम्रो चिजमा राम्रो हुन त टाइम लागिहाल्छ नि, अनि राम्रो नराम्रो भए पनि त्यो हुनलाई टाइम लाग्छ नि त हो। त्यही भएर ओए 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 आफूले जुन बाटोमा हात हालेको छ है, त्यो बाटो चाहिँ लाइक कसैले पनि नछोड्नु होला। अब कहिले सफलता नै मिलिन्छ, कहिले असफलता नै मिलिन्छ, त्यस्तो भइ नै हाल्छ। सो त्यही हो, सबैजनालाई ए ओए सबैजना माया दिन चाहन्छु म चाहिँ। जस मलाई चाहिँ के लाग्छ भने चाहिँ मेरो भिडियोबाट चाहिँ मान्छेहरूले हेरेर केही सिकोस् केही बुझोस् भन्ने टाइपको लाग्छ। सायद मैले त्यस्तो खालको भिडियो नि बनाउन नसकेको होला होइन। अब खोइ अब त्यस्तो टाइपको भिडियो चाहिँ कसरी बनाउने त्यो कमेन्टमा सजेसन दिनु होला, अनि मैले नि त बुझ्न सक्छु नि त। अब मलाई चाहिँ त्यस्तो फिल लागेर म चाहिँ त्यस्तो खालको भिडियो बनाउँछु र बनाउने कोसिस गर्छु नि त। अनि त्यही भएर अब त्यस्तो खासै कमेन्ट नै आइरहेको हुँदैन। अनि त्यही हो, अब आयो भने त्यही लभ साइनहरूको यताउता त्यस्तै आइरहेको हुन्छ। अनि त्यही भएर भनौँ न अब आफूले जस्तो सुकै भ्लग हाले पनि अनि त्यस्तै हो नि त हाल्ने भनेको हो है। त्यही भएर म चाहिँ के भन्छु भने होइन, अब त्यसलाई कन्टिन्यू दिनुपर्छ क्या। अनि त्यसलाई कन्टिन्यू दिएपछि चाहिँ आज नहोला भोलि नहोला एक न एक दिन गएर त अभियसली कसो चाहिँ नहोला र होइन। मलाई चाहिँ त्यो फिल जागेर चाहिँ मैले अहिलेसम्म भ्लग गरिरहेको छु है। तर गर्ने हो, ढिलो होस् चाँडो होस्, गर्ने हो गर्ने हो गर्ने हो। भ्लगमा बोलेपछि कुरा फिनिसिङ क्या, गर्नु भनेपछि त गर्नै पऱ्यो नि। अनि यहाँनिर चाहिँ हाम्रो यसरी यो के भन्छ पराल सुकाएको छ क्या, पराल बेसीबाट गाडीमा हालेर ल्यायो, यसरी पराल सुकायो होइन। अनि ट्याक्क कुन्योको चाङ बनाउँछ अनि राख्छ क्या। त्यही हो, ल यहाँबाट चाहिँ हाम्रो गाउँ पसिसकेको छ। सो त्यही हो, यति भन्दै आजको भिडियो चाहिँ यहीँतिर इन्ड गर्छु होला सायद म। बुझ्नु होला, सबैले सपोर्ट गरिदिनु होला, एकदम माया देखाइदिनु होला है। सो त्यही हो ल, सबैजनालाई एकदम मनदेखि नै माया छ। Bye bye.